अब कस्तो खुसीको कुरा छ क्या। अब आज हो कि भोलि हो, फेरि अर्को पनि छोरो पाउँछ कि छोरी पाउँछ थाहै छैन मलाई त। कुखुरालाई यसो घाँस त खुवाउनु पर्यो नि, फेरि कुखुरा चट्ट काटेर भोलि झोल बनाएर खुवाउनु पर्छ यही मेरी बुढीलाई। ए घाँस राम्रोसँग खा। अब तिमीहरूको पनि धेरै दिन छैन, आज हो कि भोलि तिमीहरूलाई चट्ट काट्नुपर्छ। जिउ जति सबै बुढीलाई, टाउको चाहिँ मैले खानुपर्छ, बुझ्यौ?
बाबु, छोरो, बाबु कहाँ हुनुहुन्छ?
हजुर, उता कुखुराको खोर।
ए ल, म त्यतै जान्छु। कस्तो आफूलाई चामलको भात खानु मन लाग्छ। बुढोलाई माइला दाइकोमा गएर चामल लिएर आउनु भनेर भन्नु पर्यो।
राम्रोसँग खा है। अब हजुर,
बुढो, यहाँ सुन त।
के भयो फेरि तिमीलाई? यस्तो बेला नहिँड भने होइन, छपक्क बस्यो हुन्छ नि, फेरि के काम पर्यो?
नहेर्ने नि के गर्नु बुढो, आफूलाई चामलको भात कस्तो खाना खान मन लागेको छ।
अनि घरमा छैन त चामल?
चामल सकेछ।
ओहो, यही बेला चामल सकिएछ, अब कोसँग माग्न जाने होला है?
त्यो माइला दाइकोमा गएर थोरै चामल भयो भने मागेर लिएर आउनु न, मलाई त चामलको भात कस्तो खान मन लागेको छ।
ल ल, फेरि यो बेला खाना दिएन भने फेरि तिमीलाई नै गाह्रो हुन्छ। ल ल, माइला दाइले देला कि नदेलान्? अनि हाम्रो छोरो के गरेर बसेको छ?
बसिरहेको छ मोबाइल हेरेर।
ए ल ल ल, म गएँ। ल ल ल ल ल, तिमी भित्र गएर आराम गरेर बस, म झट्टै लिएर आउँछु।
छिट्टो गएर झट्टै आउनुहोस् है। हस्, आराम गर भनेर त चामल लिन जानुभयो। म पनि यो साग टिपेर पखालेर ओइल्याइदिनु पर्यो अलिअलि। छोरा पनि भोकाइसक्यो होला। छोरो, चकचक नगरी बस है। बुढो चामल लिएर कतिखेर आउनुहुन्छ पनि। यस्तो बेला साह्रै गाह्रो हुँदो रहेछ। यति भयो त पुग्ला।
घरमा त कोही हुनुहुन्न क्या हो? ओ भ्याकुरे दाई, भ्याकुरे दाई, कहाँ हुनुहुन्छ हो तपाईँ? बाहिर निस्किन्न।
म यता छु निर्मला नानी।
ओहो सुषमा भाउजू, हजुर त यतै हुनुहुँदो रहेछ।
अँ नानी, चामलको भात खान मन लाग्थ्यो, अनि यसो साग ओइल्याएर खानु पर्ला भनेर टिप्न आएको।
अनि त्यो दाई चाहिँ कहाँ गयो नि?
कहाँ जानु नि, त्यहाँ तल माइला दाईकोमा चामल लिन पठाएछ। अनि दाईलाई किन खोज्नु भएको नि नानी?
किन हुनु नि, दाइले अस्ति एक दुई दिनमा दिन्छु बहिनी भनेर पैसा लिएर आएको, अहिलेसम्म दिन जानेको छैन, त्यही भएर खोजेको नि दाइलाई। अनि छिटो भन्नु त कहाँ अन्त नि दाइ, तिमीलाई त आज ठिक नपारेसम्म थाहा छैन। अनि तपाईँ यो अवस्थामा यो काम चाहिँ किन गरेको? बच्चा त खेर जान्छ भाउजू, यसरी चाहिँ काम नगर्नुहोस् है, अलिकति आफ्नो ज्यानको पनि ख्याल गर्नुहोस्।
ए हो र नानी, दाईले तपाईँसँग पैसा लिएर आउनु भएको थियो? कति ल्याउनु भएको थियो कोनि? अहिले नभएर नदिनु भएको होला। नदिने मान्छे त पक्कै होइनन्। फेरि मेरो पनि यस्तो अवस्था छ, जोडजाम गर्दै हुनुहुन्छ होला मेरो अवस्थाको लागि पनि। यति कुरा बुझिदिनु नानी, दाइले दिइहाल्नुहुन्छ नि पछि भएपछि, नरिसाउनु न।
ए हो र, हातले दिएर खुट्टाले दुःख पाउन मात्र लेखेछ मलाई पनि।
अनि त्यो दाइले त 2 दिनमै दिन्छु भनेको मान्छे फेरि यस्तो कुरा पनि मलाई पनि भनेन। मलाई नि के थाहा, अहिले तपाईँलाई भेटेर पो यस्तो अवस्था देखिरहेको छु भाउजू। भयो, कामसाम नगर्नुहोस्, बरु आराम गर्नुहोस्। भोलि बिहान जिउ तल माथि भयो भने साह्रै गाह्रो हुन्छ।
अब आराम गर्ने भनेको त के गर्नु नानी, घरको सबै काम आफूले नगरी भएको छैन। दाइलाई बाहिरको काम गर्दै ठिक्क छ, छोरो पनि सानै छ।
ए छोरो सानै छ भन्ने थाहा पाउनुभयो? अनि छोरो सानै छ भन्ने थाहा रहेछ त। अनि यो फेरि अहिले किन हतार गरेको त नि बच्चा बच्ची जन्माउन? कि छोरीको रहर लाग्यो हजुरलाई?
अब खै नानी, छोरा भयो नि छोरी भयो नि ईश्वरको वरदान, हात थाप्नै पर्छ। उफ,
अलिकति स्याहार्ने मान्छे कोही छैनन् भनेपछि बुद्धि त लाउन पर्ने। दाइ पनि त्यस्तै, भाउजू पनि त्यस्तै।
नरिसाइकन मलाई उठाउनु नानी, साह्रै गाह्रो भयो उठ्नलाई।
ल ल ल उठ्नु बिस्तारै, साह्रै गाह्रो भयो क्या भाउजू? बिस्तारै हिँड्नु। भाउजू तपाईँले छोरीको रहर त गर्नुभयो, भदै नि नजन्मेर भदै पनि जन्मिन सक्छ नि।
मैले भन्दा नि दाइको रहर हो नानी छोरी पाउनु, त्यही भएर।
अब कसले लेखेको कसले जाने, अरे भगवान्ले जे दियो त्यही। म यसो हेर्दा त छोरै होला जस्तो छ है भाउजू। ल ल जे भयो नि मलाई चाहिँ बोलाउनलाई।
हस् हस्।
अब बुढीले चामल सक्यो है बुढा भन्थे, अब कसले देला? अब त्यो माइला दाइले देलान् कि नदेलान्, एकदम छुच्चो पनि छन्, छुच्चो भए पनि त्यो माया त गर्छन्। हेरौँ, त्यही पनि साह्रै गाह्रो हो क्या। माइला दाइ घर जानुपर्ने, घरमा छ कि छैनन्। ओहो माइला दाइ नमस्कार है नमस्कार।
नमस्कार भ्याकुरी, नमस्कार। कता हिँडिस्?
कहाँ हुने हजुर? हजुर के घर जानुला?
के काम परेर?
के काम हुनु नि माइला दाइ, घरमा चामल सकिएको थियो, हजुरले एक माया दिनुहुन्छ कि भनेर हजुर घर जानु नि।
छन त छ नि, भर के गर्नु भने बेला तैँले मलाई काम टारेको छैनस्। तँलाई दिनु त कुकुरलाई हड्डी दिनु जत्तिकै हो, किन दिने नि तँलाई?
त्यति साह्रो चाहिँ नभन्नु क्या, म कुकुर होइन मान्छे नै हो। के गर्नु माइला दाइ, अब हजुरले काम गर्नु बोलाएको बेला बुढी ऐयार आशा गर्न थाली, त्यता हेर्दा हेर्दै आउन पाइनँ। अब के गर्नु माइला दाइ, घरमा चामल एक दानो छैन, अब पिठो छ नि, बुढीलाई फेरि यही बेला चामलको भात खानु मन लागेको छ, त्यही भएर मात्रै हो हजुरसँग माग्न खोजेँ।
तेरो बुढी भए त मलाई के मतलब हो र? मलाई मतलब छैन। अन्त यसो गरेर खुवाउन सक्दैनस्? मेरैमा देखाएको छस्? मेरो घरको वरिपरि नि देख्न नपरोस्, मेरो अगाडितिर नि नपर। तैँले मलाई यति धोका दिएछस् काममा, अब आइन्दा मेरो अगाडि नपरेस्, बुझिस्? मलाई तेरो धेरै कुरा क्याङ क्याङ सुन्नु छैन, मलाई माथिल्लो गाउँतिर जानु छ, म हिँडेँ।
त्यसो नगरे हुन्थ्यो माइला दाइ, के गर्नु, कहाँबाट चामल खोज्नु होला, यही माइला दाइ धेरै नेब्रे, अब के गर्नु।
होइन है राधिका दिदी, कहाँ हिँड्नु भएको छ यस्तो निराश भएर?
कहाँ हिँड्नु नि बहिनी, टेन्सन भएको छ हौ मलाई त। हामी जस्तो गरिब मान्छे कोठा बालमा बस्नुपर्छ, फेरि कमी कमजोर देखेपछि त चोरीको आरोपसम्म आउँछ।
ए यो दिदी पनि यस्तो सानो कुरामा पिर गर्नुहुन्छ। के को पिर गर्नु पर्यो र? आफूले चोरेको भए पो डराउनु, चोर्ने मान्छे कहाँ पुगिसक्यो होला। फेरि तपाईँले चिन्ता गरे पनि हुने केही होइन। यस्तो चिन्ता गर्ने, चोर खोज्ने भनेको पुलिसको काम हो क्या। यस्तो सानो कुरा पनि चिन्ता गर्नु हुँदैन दिदी।
के गर्नु निर्मला बहिनी, आफ्नो साथी हो, साथीलाई पर्दाखेरि आफूलाई पनि चिन्ता लाग्दो रहेछ। फेरि त्यति नभएर 5-7 वर्षदेखिको सँगै एउटै कोठामा बसेको साथी, अनि चिन्ता नलाग्नु त भन्नु त। अनि तपाईँ चाहिँ कहाँ गएर आउनुभएको नि?
कहाँ हुनु नि, यही भ्याकुरे दाइ कहाँ गएको, पैसा लगाएपछि दिन नजाने, लिन गएको त के गर्नु, आफू घर रहेनछन्, भाउजू पेट यत्रो गरेर गरेर थला परेर बसे जस्तो गरेर सागबारीमा बसिरहेको थिइन्।
ए त्यति सानो कुरामा रिसाउनु हुँदैन क्या बहिनी, बिचरा नभएर होला नि त। दिन्छ एक दिन, सोझा छन् ती दाइ।
के बिचरा भन्ने हो र, सबैलाई ठग्दै खाँदै हिँड्दै गर्दो रहेछ बिचरा। त्यो बुढीलाई हेर्नु त, पेटमा के बच्चा भयो बेलामा काम नगर्नु अनि गाह्रो साह्रो पर्छ, आमालाई बच्चालाई असर पर्छ भन्थ्यो नि। कमसेकम आफ्नो माया नलाग्ने, त्यो बुढीको माया नलाग्ने, बच्चा त माया गर्नुपर्ने, त्यो भ्याकुरे त कामै नलाग्ने रहेछ।
बरु तपाईँ हामी मिलेर यस्तो बेलामा सहयोग गर्नुपर्छ क्या त्यस्तो मान्छेहरूलाई।
म त गइनँ हो दिदी, सहयोग गर्न अघि नै गरेर आइसकेँ आधा सहयोग, अब बाँकी तपाईँको काम हो।
ल ल नानी, तपाईँलाई नि जानलाई ढिलो भयो होला, म नि जान्छु है।
अनि ए साँच्ची तपाईँ त साथीलाई पिर पर्यो भने होइन, जसलाई पर्छ नि त्यसलाई टर्छ। तपाईँ फोकटिया किन दिमाग चलाउनु परेको, किन दिमागमा टेन्सन लिन परेको, चाहिने भन्दा नचाहिने किन सोच्नु परेको? यस्तो सोच्नुहुन्न, आफै बिरामी भइन्छ।
एकै ठाउँमा बसेपछि धेरै माया लाग्दो रहेछ, उसलाई पर्नु र मलाई पर्ने एउटै जस्तो लाग्यो बहिनी।
अनि के तपाईँहरू एउटै आन्द्राको दिदीबहिनी हो र?
दिदी बहिनी त होइन नि, तर पनि मनको दिदी बहिनी हो क्या हामी।
मन हुने मान्छेले तपाईँको आनी बानी सबै थाहा पाएर सामान चोरेर भाग्यो होला, लास्टमा तपाईँलाई दोष दियो होला नि, अनि त्यही भएर तपाईँलाई पिर पऱ्यो होला। अनि त के को साथीलाई हुने, आफैलाई पिर पऱ्यो जस्तो हो।
खोइ के भन्नु बहिनी, कुरा गऱ्यो कुराकै दुःख भने जस्तो, कुरा गरेर साध्यै छैन। जे हुन्छ उपरवालाले देख्छ नि होइन। ल त बहिनी, मलाई पनि ढिलो हुन लागिसक्यो।
यस्ता कुरा उपरवालाले देख्ने होइनन्, आफैले देख्ने, पुलिसलाई भन्ने, छानबिन गरेर पठाइदिने। ल म गएँ।
ल ल बहिनी, केस त गरेछ।
ओहो रिता दिदी, कहाँ गएर आउनु भएको
जी त्यो काका बिरामी हुनुहुँदो रहेछ, अनि एकछिन हेरेर आएको नि नानी।
हो र?
हो नि। अनि तिमी चाहिँ कहाँ जानु लाग्यो किन?
कहाँ हुनु दिदी, मेरो एकछिन त्यहाँ विशेष काम छ कि।
विशेष काम होइन है सुषमा, के विशेष काम मलाई नि भन्न।
विशेष त विशेष काम हो दिदी, अहिले भन्न मिल्दैन क्या।
ए तिम्रो यसो लजावटी देखेर मैले कुरा बुझिसकेँ नानी। अब यस्तै उमेरमा यस्तै हुन्छ, यस्तो उमेरमा म पनि त्यसो गरेर हिँड्थेँ। नलजाउ न बरु, भन न के हो कुरो, मलाई भन्दा केही फरक पर्दैन के, उमेरमा जसको पनि भइहाल्छ नि, के हो भन त।
भन्न त भन्न हुन्थ्यो दिदी, फेरि भोलि गाउँभरि हल्ला फिजाइदिनु हुन्छ कि, त्यही भएर अलिक भन्न डर लागेको छ।
ए नानी, डरै मान्नु पर्दैन नि, मैले किन हल्ला फैलाउनु र? बरु भन न, त्यो मान्छे को हो, कसलाई भेट्न जानु लाग्यो कि? फेरि जो पायो त्यसलाई त नभेटाउने, मान्छे अलिक विचार गरेर भन त को हो त्यो?
भन्न त भन्थ्यो दिदी, फेरि अरू कसैलाई पनि नभन्नुहोस् है। को हुनु र, त्यो तपाईँले पनि देखेको चिनेको मान्छे हो क्या, त्यो उताउलो कान्छा क्या दिदी, उताउलो कान्छा।
ए उताउलो कान्छा? ओ मान्छे त राम्रै हो क्यारे, तै पनि विचार गर है कान्छी, भोलि गएर के हुन्छ कस्तो हुन्छ राम्रोसँग विचार गर्नुपर्छ। अब हेर्दा त मान्छे त राम्रै छ नि, यहीँ गाउँठाउँको चिनेको मान्छे हो, व्यवहार पनि ठिकै छ। भोलि व्यवहार गर्दै गर्दै जाँदा के कस्तो हुन्छ एकदिन विचार गर।
विचार त विचारै गरेको हो दिदी, विचारै गरेर माया गरेका हौँ।
हो माया त गर्यौ। अब मैले पनि यस्तै गरेर पहिला उमेरमा, तिमीहरूकै उमेरमा एउटासँग माया गरेको थिएँ, तर भोलि गएर व्यवहारमा चल्दाखेरि नभएर बाबुआमाले अर्कैसँग बिहा गरिदिए। अहिले हेर त मन चित्त एउटासँग, व्यवहार अर्कोसँग भयो के। त्यस्तो चाहिँ तिमीहरूको नहोस्। पहिलो माया भनेको भुल्न सकिँदैन कान्छे।
त्यस्तो पनि हुन्छ र दिदी?
हुन्छ नि नानी, मैले त भोगेर आएको हुँ।
म खुदै छु, त्यही भएर त तिमीलाई तिम्रो साइकोलोजी बुझेर सोधेँ कि तिमी के कस्तो कहाँ जान लागेकी छौ, के गर्न जान लागेकी छौ भनेर। म भोगेको मान्छे हो नानी, त्यस्तो चाहिँ नहोला, तिम्रो नहोस्, राम्रो होस्। तर मलाई त त्यस्तै पर्यो, बाबाआमाले जबरजस्ती बिहा गराइदिए, अब गर्नै पर्यो, के गर्ने त अब, माया त छ नि, तर त्यो हुँदैन रहेछ क्या नानी। त्यही भएर पहिले विचार गर्नुपर्ने रहेछ, तिम्रो सोच विचार गर है।
हस् त दिदी, अहिले म जान्छु है, अहिले हतार छ।
ल बुझेर आऊ, केही पऱ्यो भने म छु, केही सल्लाह सुझाव लिनु पऱ्यो मलाई भन है, निर्धक्क भएर।
हस् दिदी, हस्, अहिले जान्छु है।
ल नानी है त, ल के गर्नु।
ल।
माइले दाइले पनि एक मुठी चामलले पत्याएन, अब कसो घरमा जाने होला? ओहो बुढी दाइ यतै आउँदैछन्, यो दाइलाई पो यसो माग्नु पर्यो, यिनले दिलान् कि? ओहो बुद्धि दाइ नमस्कार है एक हातले।
मरायो, एक हातले पनि नमस्कार गर्छन्, दुई हातले पनि नमस्कार गर्छन् त नि।
ए हो र भने कस्तो मुसुक्कै बिर्सेँ क्या कहिलेकाहीँ त म पनि।
अनि कहाँ जान लाग्छ हतार हतार हिँडेछस्?
कहाँ जानु नि, बुढीलाई चामलको भात खानु मन लाग्यो अरे भनेर माइला दाइलाई नि मागेँ दिएनन्, अनि ठ्याक्कै तपाईँलाई भेटेँ। तपाईँ कहाँ एक मुठी चामल होला त?
चामल भए पनि तँलाई किन दिनु, तैँले कहिले मेरो काम गरिदिएको छस् र? तँलाई काममा बोलायो भने त कहाँ कहाँ हिँड्या हुन्छस्, फुर्सद छैन दाइ भन्छस्, अनि तँलाई किन दिनु नि चामल? जब दुःख पर्छ नि तब सम्झिन्छस् मलाई।
अब के गर्नु त बुद्धि दाइ, त्यस्तै आइपर्छ। फेरि घरमा बुढी दुई जिउकी छ, आज हो कि भोलि हो, कतिखेर गर्छ एक मुठी चामलको भात खानामा रहर गरेको थिएँ, त्यसो चाहिँ नभन्नु न।
तेरो त पहिले पनि अर्को बच्चा छ होइन र? कति छिटो जन्माउन थालेछस् त फेरि? त्यस्तै हुन्छ भनेर मैले बिहे नगरेर बसेको, देखिस् अहिले कति गाह्रो भएको छ तँलाई। अब चामल खोज कि तेल खोज कि जे खोज्नेस् खोज, मलाई त ढुक्क छ। बेलैमा बुद्धि प्रसादले बुद्धि पुऱ्याएछ।
तपाईँ पनि कस्तो कुरा गर्नु छ क्या, अहिले पो तपाईँलाई ढुक्क छ। हेर्नुहोस् त यसो, खाना पकायो आफै, तताउ पनि तताउ आफै, तपाईँलाई कस्तो दिक्क लागेको छैन? म गरिब भए पनि सन्तान मेरो भए पनि मलाई कस्तो आनन्द छ। बुढाबुढी बसेर सुख दुःख गफ त पाइरहेको छ, तपाईँ सुख दुःख गफ कसलाई गर्नुहुन्छ? ए तपाईँको यहीँ गल्ती छ, अहिले मलाई ढुक्क छ भन्नुहुन्छ नि, तपाईँलाई भोलि थाहा हुन्छ। म चाहिँ अहिलेलाई गएँ ल।
जा जा, कति नै ढुक्क छ आनन्द छ भन्छ। चामल नभएर चामल खोज्न हिँडेको छ, बरु आनन्द त मलाई पो छ त नि। बिहे गरेर बसेपछि यस्तो दुःख पाइन्छ भन्ने कुरो मैले पहिले नै थाहा पाइसकेको थिएँ, त्यही भएर बिहे नगरेर बसेको। गएँ म पनि। यो भ्यागुरेलाई मैले पहिले नै भने नि, अहिले नै बिहे नगर भनेर भनेको मानेन, हतार गरेर बिहे गर्यो, अहिले दुःख पायो। एक माना चामल खोज्दै हिँड्दै गरेछ। त्यसै भएर यो बुद्धि प्रसादले पहिले नै बुद्धि लगाएछ।
सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा।
होइन है उताउले कान्छ, आज त निकै गाउँदै हिँडेछस् त।
के हुनु दाइ, दिन बलेपछि त त्यस्तै हो नि।
होइन के भयो त्यस्तो नसोचेको भयो भन्छ त।
नसोचेको कुरा यही उमेरमा हुँदो रहेछ नि दाइ।
के हो त्यस्तो यो उमेरमा हो नि?
के हुनु नि, त्यहाँ तल माइल दाइ छैन, माइल दाइ घरमा काम गर्ने सुषमा, सुषमाले आएर फ्याट्ट मन पराइदिरहेको क्या।
अँ अँ के नै भयो भन्ने सोचेको त लभ परेको भन्छ। हेर केटा, लभ र बिहेको चक्करमा नपर, दुःख पाउलास्। अहिले हेर त ऊ भ्याकुरेलाई चामल माग्दै हिँडेछ, त्यस्तै होलास् है बेलामा बुद्धि पुरा।
ए दाइ, तपाईँलाई के थाहा लभ र बिहे भनेको? हुन त अहिलेसम्म लभ नपरे मान्छे के थाहा, लभ गरे भए पो थाहा हुनु। यस्तो मजा आउँछ आमामा, अङ्गालो हालेर किस खाने, आपा यस्तो मजा आउँछ। कहिलेसम्म डेटिङ बस्नु भएको छ? ओहो, डेटिङ बस्न जानु न, स्वर्ग पुग्छ स्वर्ग। हुन त कहिले नगएको मान्छेलाई के भनिराख्नु। अब हेर बोका जस्तो गनाएर दुङ दुङ भएर हिँड्न, अब बिहे गर्नुहुन्न दुःख पाउँछ भनेर उल्टै हामीलाई सम्झाउँछ। तपाईँको घरमा आउनु नि मन लाग्दैन, तपाईँको घर गयो भने कस्तो दुङ दुङ गनाएर हुन्छ। घरमा आइमाई मान्छे भएको जस्तो हुँदैन है दाइ, विचार गर्नु, बेलामै बुद्धि लगाएर बिहे गर्नु। फेरि बुढाको नै जाला नि उमेर।
हेर केटा, बिहे नगरे पनि जनता गएको मान्छे हो। अहिले त त्यस्तो भनिस्, भोलि पर्सि बिहे गरेपछि पनि दुःख पाउलास् हेर। दुनियाँको देखा छ कति मान्छेहरू कस्तो भएर हिँडेछन्। त्यसैले हेर, मैले त सम्झाउने हो, तिम्रो जस्तो यस्तो केटाहरू हेर आजभोलि आँखा देख्दैनौ, भोलि पर्सि बिहे गरेपछि अनि दुःख पाउँछौ।
ए दाइ, जसलाई पर्छ त्यसलाई टर्छ। अब मलाई उहाँ ढिला भइसक्यो। सुषमालाई गएर च्याप्प अङ्गालो हालेर च्याप्प मै खानु मन लागिरहेको थियो। झन् त्यही फिल्डमा आनन्द गीत गाउँदै आएर बाटोमा भेटेर के के भन्यो भने नसुनाउनु पनि रहेछ, सुनाएँ बेकारमा। गएमा
जा जा, कति नै मही खाने भन्छ, खान्छ मही, के को खाने हो? अहिले उहाँ माइल दाइले भेटायो भने चिरपटले दिन्छ, अनि मही भोलि पर्सि दुःख पायो भने अनि मही मही गर्दै फर्केर आउँछ। हेरौँला नि म पनि।
सागको नि कति मिठो बास्ना आयो। साग ओइलाएर सकिसकेँ। उफ, बुढो अहिलेसम्म आउनु भएन। अनि आफूलाई चिसोले होला यता कटकट दुखेको छ। कतिखेर चाहिँ आउनुहुने रहेछ?
ओहो, तिमी त बाहिरै आएर पो बसेर रहेछौ त।
होइन, दुइटै हात हल्लाएर आउनुभयो। खोइ त चामल बुढा।
खै माइला दाइमा गएको, माइला दाइले नै पत्याएनन्, म त त्यसै फर्केँ बुढी।
हेर्नु न, चिसोले गरेर होला बच्चै चल्न छोडिसक्यो।
के भएछ फेरि? हेर न, तिम्रो इच्छा पनि पुरा गर्न सकिनँ।
छोडिदिनुहोस् बुढा, तपाईँले जहिले काम गरेर कमाउनुहुन्छ त्यहीले खाम्ला। अब के गरौँ त, गरिब भएपछि यस्तै हुँदो रहेछ बुढा।
अब के गर्छौ त, हाम्रो भाग्यमा यस्तो लेखेको रहेछ।
यो पेटको बच्चा साह्रै अभागी रहेछ, खानु मन लागेको चिज पनि खान पाएन।
अब के गर्छौ त, मैले गर्न खोजेको कसैले पत्याएन एक मुठी चामल। बरु तिमीलाई गाह्रो भयो होला, बरु यसो गरौँ, भित्र पिठो सिटो होला, त्यही पकाएर खाउँला, बरु भोलि यसो कसैले देलान् कि।
हुन्छ, साग ओइल्याएको छु, त्यसैमा मकैको पिठोमा खोले पकाउँला खाउँला। हिँड्नुहोस् बुढा, चिसोले गाह्रो पनि भयो।
ल ल, के गर्छौ त अब, बरु तिमीलाई गाह्रो होला, तिमी गएर खाटमा सुत, म पकाउला। ओह, त्यसलाई नि साह्रै दुःख भयो।
आएर बसेको नि 1 घन्टा भइसक्यो। होइन, यो सुषमा अझै आउँदैन कि क्या हो? अब मलाई चाहिँ यहाँ बोलाएर अहिलेसम्म आएको छैन, आउँदैन कि क्या यो सुषमा त? तैपनि एकछिन त बस्नु पर्ला जस्तो छ। त्यतिखेर पो आएको त।
किन तिमी छिटै आइहाल्यौ?
म आएर बसेको 1 घन्टा भइसक्यो, कति ढिला गरेको?
काम थियो एकछिन, अनि त्यही भएर ढिला भयो।
ए लु बस यता।
नरिसाउ न, एकछिन ढिला हुँदै किन रिसाउनु पर्यो?
किन रिसाउनु, अब आएर बसेको 1 घन्टा भइसक्यो।
तिमी एक घन्टा कुर्न त यस्तो गर्छौ, भोलि पर्सि के गर्छौ त?
ए लाटी, के गर्नु नि भोलि पर्सि? त्यो अहिले त मलाई नि उता बाहिर जानलाई हतार छ, त्यही भएर उता यसो कुरा मिलाएर यहाँ आएको, अनि 1 घन्टा ढिलो भयो भनेर पो कराएको त। भोलि पर्सि त मिलाइहाल्नु।
माया गर्ने मान्छेले एक घन्टा कुर्दैमा कोही रिसाउँछ?
ल भन त।
मैले रिसाएको छु भनेको छ त, म कहाँ रिसाएको छु त? अनि कसले भने रिसायो भनेर? अब
अघि तिमीले भने होइन यति ढिला आयो भनेर।
ढिला किन आयो भनेर पो सोधेको त, रिसाएको हो त? ए यो लाठी पनि कस्तो रिसाउँछ कि, हेत नरिसाउ न।
रिसाएको छैन,
साँच्ची रिसा छैन नि?
साँच्ची छैन।
हो रिसाउनु हुन्न क्या, रिसाएर अनि के हुन्छ त अनि भोलि पर्सि फेरि यस्तै ठुस्केर रिसायो भने त अनि कोसँग बोल्ने त अनि म?
भन्न त सबैले यस्तै भन्छन् क्यारे, पछि गएर तिमीले मलाई धोका त दिने होइन नि?
ए लाठी पनि कहाँ धोका दिन्छ भने, हेत तेरिका।
दिँदैन? नगर, यस्तो कसरी देख्छन्।
हो के हो पारा, के हो यो तैँले कान्छ यसले त के हो तिम्रो पारा घर काममा पो राखा त यस्तो नि हुन्छ? घर आएकोले के गर्यो होला थाहा हुन्न? घर घर नि अझ सपोर्ट।
के गर्नु, आफ्नो बारी छैन, घरकै छेउमा आँगनमा गहुँ छरेको, त्यो पनि यस्तो भयो, के गर्ने होला?
गीता दिदी, तपाईँलाई साह्रै दुःख छ है।
हजुर बहिनी,
आकाशबाट नि पानी पर्दैन, यो सानो आँगनमा यो गहुँ छरेर के गर्नु, बरु यसो अट्याबट्या गरे हुन्थ्यो नि।
के गर्नु नानी, आफ्नो जग्गा जमिन जति छ त्यतिमै गर्न पर्यो नि, छैन।
यसो खेतीपाती अरूबाट नि गरेको भए आफूलाई टन्न आम्दानी हुन्थ्यो, अन्न बाली टन्न घरमा हुन्थ्यो। अब मेरो यति खेतीपाती छ भनेर मन सानो गरेर बस्नु हुँदैन नि। यत्रो गाउँ समाज छन्, एउटा न एउटाले दिइहाल्छ नि जग्गा जमिन। कस्तो निराश भएर बस्नुभएको तपाईँ?
के गर्नु राधिका बहिनी, आफ्नो जति छ त्यति खेती गर्न पर्यो, अर्काको गर्न सक्दिनँ। अब गर्न सक्ने तागत पनि छैन, अब बुढेसकाल लाग्यो, के गर्नु, रोग लाग्यो। सबैभन्दा ठुलो कुरो रोग हो, रोग लागिसकेपछि के गर्ने त बहिनी?
तपाईँ चिन्ता नगर्नु दिदी, तपाईँ आँट्नु मात्र, हामी छौँ नि तपाईँको साथमा। दुःख नगरिकन त कहाँ सुख मिल्छ र दिदी? फेरि तपाईँले आँटे पो हामीले पनि आँट दिन्छौँ। अनि कस्तो निराश भएर बस्नुभएको त? मान्छेले दुःख गरिसकेपछि जे पनि गर्न सकिन्छ। हेर्नुहोस् कति मान्छेहरूले नि आफू बिरामी भएर पनि आफ्नो हौसला आफैले बढाएका छन्। तपाईँले यसरी हार खानु हुँदैन।
के गर्नु बहिनी, हार मानेको त छुइनँ, तर बल तागत छैन। बुढेसकाल लागेपछि, बिरामी भएपछि, रोगले चेपेपछि गर्न नसकिँदो रहेछ नानी, त्यसैले गर्दा हार मान्नु परेको छ।
ल ल दिदी, हार नमान्नुहोस्, भोलिदेखि तपाईँको काममा हामी पनि हात बढाउँछौँ। अहिले अब रात परिसक्यो, भोलि म बिहानै आउँला बरु सघाउनुलाई है। तपाईँ चिन्ता नमानिकन बस्नुहोस्।
हुन्छ हुन्छ बहिनी,
ल छुटौँ है त दिदी। ल
हस्। भन्न त भनेर गए बहिनीले, भन्न त सबैले यस्तै भन्छन्, आउँछु भनेर भनेको चाहिँ यसको पनि कुरै मात्रै हो कि थाहा छैन, आउने हो कि नआउने हो।
सघाउँछु त भनेर भने दिदीलाई, उता साथीको सामान चोरी भएको छ, के गर्ने होला, बडो टेन्सन भएको छ मलाई। आ जेसुकै होस्, साथीको भनेको पछि गरौँ ल, बुढेसकालमा यही दिदीलाई सघाउन आउँछु भोलि, ढिलो भइसक्यो आफूलाई।